हेलो साथीहरू, यो चाहिँ तपाईको जसको स्किन डढेको छ घामले है, बाहिरतिर काम गर्नुहुन्छ भने चाहिँ तपाईहरुले यो प्याक लगाउन सक्नुहुन्छ है। कतिलाई चाहिँ अब त्यसै पनि गर्नु मनपर्छ नि त, वाइटनिङ, स्किन वाइटनिङको लागि पनि प्याकहरू लगाउनु मनपर्छ, तपाईहरुले पनि यो लगाउन सक्नुहुन्छ है। यसले चाहिँ हाम्रो डढेकोलाई पनि एकदमै राम्रो गर्छ। अन्त प्याकलाई पुरा सुक्नु दिनु हुँदैन है, यसलाई चाहिँ सुक्नुभन्दा अलिअलि सुक्नु थालेपछि चाहिँ तपाईले बिस्तारै हातमा अलिकति भिजाएर, पानीले भिजाएर यसरी बिस्तारै मसाज गरेर चाहिँ तपाईले पानीले पखाल्नुहोस्। पानीले पखालेर चाहिँ फेस वास, साबुनहरू केही पनि लाउनु हुँदैन प्याक लगाएको दिन चाहिँ है। अनि त्यहाँबाट पखालेर चाहिँ तपाईले मजाले मोइस्चराइजर लगाइकन चाहिँ सुत्नुहोस् है। मोइस्चराइजर पनि मैले धेरै प्रकारको सिकाएको छु, सिरमहरू सिकाएको छु हैन, सिरमहरूको भिडियो लगाएको छु। तपाईले त्योहरू बनाएर लगाउन पनि सक्नुहुन्छ। बाहिरी स्किन ट्रिटमेन्टहरू नगर्नुहोस् है, स्किन ट्रिटमेन्टहरू गर्नु राम्रो होइन। जति सक्दो घरकै रेमेडी लगाउनु भयो भने चाहिँ तपाईको स्किनलाई बिगार्दैन। यो कुराहरूले चाहिँ तपाईहरुलाई थाहा छ होला है, यो चाहिँ तपाईले लगाउन सक्नुहुन्छ। हेर्नुहोस् है एकदमै। अनि तपाईहरुको हाततिर, खुट्टातिर, घुँडातिर हैन, घाँटीतिर डढेकोहरूमा पनि यसले चाहिँ काम गर्छ। यसमा चाहिँ तपाईले निम्बुलाई एड गर्नुपर्छ त्यसको लागि चाहिँ, किनभने निम्बुले चाहिँ एकदमै भिटामिन सी छ नि त निम्बुमा है, त्यसले चाहिँ एकदमै मजाले निकालिदिन्छ है डढेकोहरूलाई। त्यसको लागि चाहिँ हामीलाई चाहिन्छ यो चाहिँ हो चामलको आँटा, 1 चमच चामलको आँटा यसलाई लिएँ है। अब चाहिँ मलाई चाहिन्छ यो के भन्छ यो टमाटर, आधा टमाटरलाई चाहिँ लिनुपर्छ। यसरी आधा टमाटरलाई यसरी स्क्विज गर्नुहोस् है। रसै छैन रहेछ मेरो टमाटरमा त साथीहरू, अलिक रस भएको टमाटरलाई लिनुहोस् ल। अनि अर्को चाहिँ भयो हामीलाई कफी पाउडर चाहिन्छ है। कफी पाउडर चाहिँ एकदमै सनट्यानको लागि है एकदमै राम्रो हो है। कफी पाउडरले चाहिँ हाम्रो स्किनमा एकदमै राम्रो काम गर्छ। अर्को चाहिँ हामीलाई चाहिन्छ यो चाहिँ दही है। हेर्नुहोस् है, मेरो चाहिँ दही चाहिँ पुरा आइस आइस टाइपको भइरहेछ, सायद कम्ती हुन्छ होला। यति चाहिँ तपाईँले लिनुपर्ने हुन्छ। यसलाई चाहिँ तपाईँले मजाले यसको चाहिँ मिक्सर बनाउनुहोस् है, मिक्स गर्नुहोस्। हामीलाई चाहिँ यो चामलको आँटाले नै हामीलाई स्किन वाइटनिङमा हेल्प गर्छ है। हामीले जति पनि दाग धब्बाहरू हुन्छ नि हाम्रो स्किनमा, घामले डढेको होस्, पिम्पल्सको दाग होइन, त्यस्तोहरू चाहिँ यो चामलको आँटाले एकदमै राम्रो गर्छ। कफी पाउडर पनि हो होइन। यदि तपाईँहरूलाई यसमा भएको कुनै कुरा चाहिँ डाउट लाग्छ भने चाहिँ तपाईँहरूले गुगलमा यसो खोलेर हेर्न सक्नुहुन्छ है। हेर्नुहोस् है कस्तो राम्रो भयो नि त है। यसलाई चाहिँ तपाईँले हप्तामा 3 पल्ट 4 पल्ट चाहिँ लगाउनुपर्छ हप्तामा है। प्याक लगाउँदाखेरि चाहिँ तपाईँले बेलुका लगाउनु भएको चाहिँ एकदमै राम्रो है, भोलिपल्ट रिजल्ट एकदमै राम्रो आउँछ। अनि प्याकले चाहिँ हाम्रो स्किनलाई चाहिँ अलिक अर्कै गरिरहेको हुन्छ नि त, काम गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्याक लगाएर चाहिँ मजाले वास गरेर मोइस्चराइजर लगाएर सुत्यो भने चाहिँ हाम्रो स्किनले रेस्ट पनि पाउँछ। अनि भोलिपल्टको दिनमा चाहिँ एकदमै राम्रो रिजल्ट देखाउँछ कि यो प्याकहरूले। तपाईहरुले पनि लाउन सक्नुहुन्छ। जस्तो मैले धेरै सनट्यानको है, घामले डढेको त्यसको लागि धेरै भिडियो हालेको छु, तर पनि तपाईहरुले भिडियो नहेरेर चाहिँ मलाई पुरा सोध्नुहुन्छ है, कमेन्ट गर्नुहुन्छ। तपाईहरुको लागि हो यो भिडियो चाहिँ। तपाईले यसरी यसलाई चाहिँ तपाईले घाँटीतिर सनट्यान भएको छ, हातहरूतिर भएको छ भने चाहिँ तपाईले निम्बु लगाउनुहोस् है। निम्बु लगाएर चाहिँ यसलाई लगाएर 5-10 मिनट छोड्नुहोस्। अनि त्यो निम्बु त्यो निचारेको बोक्राले चाहिँ मजाले के भन्नु दल्नुहोस्, एकदमै राम्रो गर्छ है सनट्यानमा चाहिँ। यसले घाँटीतिरको सनट्यानहरू पनि राम्रो गर्ने गर्छ यसले चाहिँ।